Alright, get ready.
By. हामी मात्र हो, दुईजना मात्रै।
होला, यताबाट हो।
यो लिनुपर्छ होला नि।
रमाइलो लागिरहेछ, फर्स्ट टाइम चन्द्रगिरी आएको बिहेपछि होइन। अनि
अघि पनि आउनु भएको
I mean बिहेपछि आउन लेखेको रहेछ नि त। रोक्यो भने यो समयमा।
नडराउनु होला।
नाइ मम्मी।
स्केर्ड?
नो। बिचरा कसैको बिजनेसमा कसैको पेटमा लात हान्दैछौ आज तिमी।
होइन नि अबि।
चु चु चु। आहै ए है ओ है लो है लो न सर चाइट चाइट है ल है।
यहाँबाट यत्रो देखेपछि मान्छे लोभिँदैन त। पृथ्वीनारायण शाहले त्यसै यो चाहेको हो त यो ठाउँलाई आफ्नो बनाउनु।
वाह, अरे यो त प्याराडाइसमा गइरहेको जस्तो लागिरहेछ यार। वाह, एउटा म्युजिक भिडियो खिच्नुपर्ने यार यो सिनमा। माया बस्यो है गाडा भएरै।
माया बस्यो है गाडा भएरै। हेलो एभ्रिवान, नमस्ते। तपाईँहरू हेर्दै हुनुहुन्छ आफ्नै अनलाइन र साथमा हामी फ्रम भ्लग एपिसोड 13 लिएर आइसक्यौँ। प्रदीप बास्तोला र अमृता खनाल बास्तोला। आज हामी चन्द्रगिरीको गेटमा छौँ, चन्द्रगिरी भिजिट गर्नेछौँ र तपाईँहरूलाई त्यहाँको हुन त धेरैजनाले भिजिट गरिसक्नु भएको छ होला, तर पनि हामीले त्यहाँ गएर केही गफगाफ गर्नेछौँ, नयाँ कुराहरू हेर्नेछौँ, के के चेन्जेस आएछ त त्यो सब हजुरहरूलाई देखाउनेछौँ। Let's move.
केमा जाने? हिँड्दै जाने हो तिमी? हिँड्दै जाने हो तिमी?
खै हजुरले बाइकमा लगे बाइकमै जाने हो कि?
बाइक त यहाँ छ नि त हाम्रो। ए तिमीले चलाउने हो? Alright, get ready.
By.
ल एक्लै आफै?
ए आउनु न त, आउनु जाउँ, आउनु
मलाई छोडेर हो चलाउने हो तिमी?
आउनु न, जानु न माथि त्यहाँ पार्क
बुढी छुट्यो नि त पार्ट 2। बस अब होइन, सँगै जाउँला। बस बस।
हो।
Yes, come on.
कति एक्साइटेड हुनुहुन्छ हजुर? त फर्स्ट टाइम हो।
म फर्स्ट टाइम गइरहेको छु एक्चुली चन्द्रगिरी। एकदम राम्रो छ बाटो, अहिलेदेखि नै भाइब्स राम्रो आइसक्यो। त्यहाँमाथि यो चिसोमा माथि गएर अझ झन् चिसोले त्यो एक्साइटमेन्ट दिन्छ भन्ने म फिल गरिरहेको छु। सबैजना भिजिटर्स आइरहनु भएको छ, रमाउँदै आउनु भएको छ। So I am pretty much hopeful आज हाम्रो रमाइलो साँझ जान्छ भनेर। अब हेरौँ हामी चन्द्रगिरी त जा, ओ नो, एनिवे अहिले हामी फेरि पछि कुरा गर्नेछौँ। टिल then अनि बाइक पार्क गरेर हिँडेर जाने?
हजुर, केबल कारमा जाने माथि त यहीँसम्म हो हिँड्ने, नजिकै।
ए
यस गाइज, हामीले बाइक पनि पार्क गरिसकेका छौँ।
अनि हाम्रो हेलमेट यहीँ छोडिदिने?
हेलमेट माथि होला, हेलमेट खोल्नु न।
हेलमेट खोल्छु, एकदम सस्पेन्समा छ मेरो अनुहार आज। दामी छ माहौल मौसम होइन।
माथि गाडी पार्क
टोपी ल्याएन है बुढी?
छ।
टोपी छ?
अँ उयो ब्यागमा छ।
दामी, टोपी लगाएर जानुपर्छ। ओके ल, अहिलेलाई भने हामी लागौँ मासतिर, माथितिर, अनि हेरौँ के के छ आज। I haven't been here and I don't know much about this. My buddy is guiding me all the way to the cable car and let's see what sight are we going to encounter. र अहिले यहाँबाट हेर्दा चाहिँ एकदम मजाको देखिरहेको छ है यो भ्याली, अनि यहाँको यो बाटोहरू बनाएको, अनि it's like well maintain जस्तो लागिरहेछ कि अहिले हेर्दाखेरि। अनि त्यहाँ माथि यो पहाड, माउन्टेन्स।
फर्स्ट टाइम हजुर चाहिँ, म चाहिँ सेकेन्ड टाइम।
सो के छ एक्साइटिङ हाम्रो चन्द्रगिरीको बारेमा?
अँ I love Chandragiri भनेर त्यहाँ फोटो खिच्न चाहन्छु, तर हामी पहिला टिकट लिएर माथि जान्छौँ।
अनि आज म पुरै पोर्टरको क्यारेक्टरमा छु, सब भारीहरू बोकिरहेको छु। You can see tripod पनि छ। आज हाम्रो यहाँ चिप्लाङ जाने पनि प्लान छ चन्द्रगिरी सकेर। Let's see के हुन्छ।
हामी मात्र हो, दुईजना मात्रै।
होला, यताबाट हो।
यो लिनुपर्छ होला नि।
नम्बर चढेको छौ केबल कार?
छैन छैन,
छैन, म चढेको छु त त्यहाँ।
म यहाँ चढेँ।
चन्द्रगिरीमा चाहिँ फर्स्ट टाइम होइन। अब हेरौँ यहाँबाट साइड कस्तो देखिन्छ। यहाँनिर अलि राम्रो छ सिस्टमहरू। आज तपाईँहरूलाई घुमाउँछौँ हामी चन्द्रगिरी। रेडी हुनुहुन्छ नि होइन? Let's go. Okay, got inside the cable car.
नआएकोलाई एउटा हुन्छ नि भिडियो हेरेर नै ए यस्तो रहेछ भन्ने पनि हुन्छ, प्लस बाहिरको अडियन्सलाई नेपालमा के भन्दैछ, नयाँ कुरा के रहेछ त घुम्न जाने ठाउँ काठमाडौँबाट नजिक, त्यो पनि थाहा हुन्छ। हामी माथि मुभ भइसक्यौँ।
त्यहाँबाट हामीले काठमाडौँ भ्याली, ए तल ऊ कङ्क्रिटको सहर
ऊ त्यहाँ टेन्टमा पनि बस्दो रहेछ मान्छेहरू। त्यहाँ ऊ अर्को यता पास हुँदैछ। तल एकदम घना जङ्गल छ। वा, यस्तो जङ्गल, यति दामी जङ्गलमा। त्यसै के भन्छ, नेपाल हरियो वन नेपालको धन भनेर त्यसै भनेको होइन, एकदमै हरियाली छ। यहाँ आउँदा एकदमै आनन्द फिल पनि हुन्छ। यस्तो हरियालीमा आउँदा कसको मन नरमाउला र होइन।
है
त्यो माथि हामी दुईजना आउन पाएको र हजुरहरू पनि सँगै हुनुहुन्छ हामीसँग। हाइकिङ गर्नेहरूलाई पनि बाटो छ यहाँ।
चन्द्रगिरीमा।
हजुर,
Alright, so ladies and gentlemen, we're inside the cable car. रमाइलो लागिरहेछ। फर्स्ट टाइम चन्द्रगिरी आएको बिहेपछि होइन। अनि
बिहे अघि पनि आउनु भएको थियो।
I mean बिहेपछि आउन लेखेको रहेछ नि त। यहाँनिर हामीले देख्न सक्छौँ तपाईँको क्षमता 8 व्यक्ति,
रुखहरू काटेर चाहिँ यसलाई बाटो बनाएको होला है तल।
8 व्यक्ति वा 640 केजी क्यापेसिटी होइन। निर्माण वर्ष 2014मा भएको रहेछ यो होइन। अनि केबल कार केही समय रोकिए धैर्यतापूर्वक आफ्नो सिटमा बसिदिनु होला। सम्पर्क नम्बर लेखिएको छ। Please remain calm and seated.
वाह वाह वाह,
यहाँनिर एल्कोहल, सिगरेट अनि म्याच स्टिक अलाउड छैन, आगोहरू।
अति अति अति
वाउ, औ यो भ्यू
हेर्नु त घर, तर क्लियर देखिँदैन होला है सिसाले गर्दा।
होइन, अहिलेसम्म त देखिराखेको छ होइन। तर म त उठेँ नि त, उठेर डिसब्यालेन्स त हुँदैन होला है। वाउ, क्रस भएको। हाई, हेलो, बाई, नमस्ते। रोकियो भने के हुन्छ यो हेर्दा हेर्दा? ओ गड,
के हुँदैन, यो इलेक्ट्रिसिटीको प्रब्लमले रोकिने हो होइन। त्यो
तिमी पहिला पनि चढिसकेको छौ होइन यहाँ?
यहाँ चाहिँ सेकेन्ड टाइम हो।
कति माथि छ अझै?
छैन धेरै, 5 मिनटमा पुगिन्छ।
छैन, 5 मिनट्स।
5 मिनट्स पनि नलाग्ला।
हामी अहिले जहाँबाट आयौँ नि लास्ट स्टेसन, त्यो पनि हामीले खासमा अहिले देख्न पाएको छैन होइन। यहाँबाट देखिया छैन, त्यति हाइटमा आइसक्यौँ हामी।
डराएको रे बुढो।
होइन होइन,
स्केर्ड।
नो, त्यहाँबाट पहाडहरू काटिँदै रहेछ सबै यो बाटो बनाउनको लागि। During lightning and high winds, cable car can stop for some time. चट्याङ पर्दा र बतास चल्दा केबल कार केही समयको लागि रोकिन सक्छ रे। अनि त्यो चाहिँ विचार गर्नु रोक्यो भने यो समयमा नाइ मम्मी मम्मी।
नडराउनु होला।
एन्ड त्यहाँनिर सावधानी, स्वचालित ढोकाहरू हात र खुट्टाहरू टाढा राख्नुहोस्, ढोकाको सहारा लिएर नबस्नुहोस् है। ओ वाउ, कति हाइटमा आयौँ यार हामी माथि। हेर त तल त्यहाँनिर घरै घरहरू। तल यो बाटो हिँडेर नि आउनु मिल्छ होला है।
हाइकिङ गर्नु।
ठ्याक्कै यहीँ के तल, यसैको तल तल के
ए त्यो त I don't know.
हो त्यसमा गयो। तर यहीँ तल तल हिँड्न पनि मिल्छ होला। हेर त तल तल बाटो छ यार, ठ्याक्कै हिँड्ने जस्तो बाटो छ।
त्यो बाटो होइन कि त्यो घाँस रुखहरू काटेको हो के।
अब अहिलेलाई हामी इन्जोय गर्दैछौँ यहाँनिर गइरहेको भ्यू मजाको छ।
ऊ त्यो चाहिँ के रहेछ, ऊ त्यो चाहिँ के रहेछ?
As you can see, केबल कारको सिसाहरू अलिकति स्क्रैच भइसकेछ। सो यो स्टेसनहरू अझ बिच बिचमा
ए बाइक पनि आउँदो रहेछ अहिले त।
यस्तो बाइकै आउँछ।
ऊ ए
ए बाटै रहेछ नि त। तर कताबाट हो यो बाटो? तर 700 रुपियाँ मात्रै हो होइन। पुग्दैछौँ बार एट 25:20 रे।
छ।
यहाँ माथि खानेकुराहरू पाइन्छ?
यहाँभन्दा अझै माथि,
यहाँभन्दा नि माथि हो।
थोरै हिँडेर जानुपर्छ अब चाहिँ हामी।
ए हिँड्नु नि पर्छ। ए तल पनि त्यस्तै थियो त यार। के भयो अरे?
हालत खराब भयो। ये सब सामान बोकाएको मलाई आनन्द भएन होला बुढीलाई पारेर।
वाक स्लो रे, बिस्तारै हिँड्नुहोस् रे।
बिहान किन लडेको हिउँ परेको थियो र?
ए हो र।
टन्नै मान्छे लड्यो, 4-5 जना लडेको रे यहाँ बिहान।
अब यो बाटो मेरै हो कि म यो बाटोको
I'm walking on the street of
Chandragiri. अस्थायी प्रहरी पोस्ट चन्द्रगिरी यहाँनिर छ। यहाँनिर फोहोरहरू डस्टबिनमा फालिदिनु होला। सफा। This is Chitlang रे नि त, म कन्फ्युज। अलि यहाँनिर फोटो खिच्नुपर्छ ल। ए कति रमाइलो लौ न नि। आहै ए है ओ है लौ है लौ न सर चाइट चाइट है ल है।
All right.
So हामी चन्द्रगिरीमा छौँ।
Yo.
Nepal rocks.
Yes. उ त्यो दाइले फोटो खिचेर फ्रेममा हाल्नुहुन्छ होइन, तर सो सरी, हामी आफै खिच्छौँ आफै फ्रेममा हाल्छौँ।
ए आज हाम्रो बिचरा कसैको बिजनेसमा कसैको पेटमा लात हान्दैछौ आज तिमी
होइन नि अबि,
मन्दिरमा। Just kidding, just kidding.
Bhaleshwar मन्दिरको धार्मिक महत्त्व। दक्ष प्रजापतिको यज्ञमा जब सतीदेवी होमिनुभयो त्यसपछि उहाँको मृत शरीरलाई पतन गराउने र पृथ्वी पतन गराउँदै पृथ्वी परिक्रमा गराउने क्रममा सतीदेवीको भाल अर्थात् निधार पतन भयो जहाँ, त्यस ठाउँलाई चाहिँ भालेश्वर महादेव भनेर हिमवत खण्डमा उल्लेख गरिएको छ। पछि आफ्नो गढ भएर बस्न भालेश्वर महादेवले सुमुखलाई वर प्रदान गरे र त्यसै अनुसार काम भयो भन्ने कुरा हिमवत खण्डमा उल्लेख गरिएको छ। समुद्री सतहबाट 2551 मिटरको उचाइमा अवस्थित यस भालेश्वर महादेवको दर्शन गर्नाले भक्तजनको मनोकांक्षा पूरा भई अन्त्यमा शिवलोकमा वास हुने जनश्रुति पाइन्छ।
अब त्यसै गरी ऐतिहासिक मान्यता पनि छ यसको। चन्द्रगिरी प्राचीन कालदेखि नै ऐतिहासिक रूपले महत्त्वपूर्ण स्थान हो, किनकि नेपाल एकीकरणका अभियानमा पृथ्वीनारायण शाहले सबैभन्दा पहिले चन्द्रगिरीबाट नै सुन्दर नेपाल उपत्यकाको अवलोकन गरेका थिए।
त्यति मात्र होइन, यही स्थानमा पृथ्वीनारायण शाहले आध्यात्मिक साधनारत रहेर नेपाल उपत्यका एकीकरणका लागि शक्ति आर्जन गरेका थिए भन्ने जनविश्वास यस क्षेत्रमा पाइन्छ। नेपाल उपत्यकाका मल्ल राजाहरूले चिन्छन् कि भनेर उनी घुम ओढेर चन्द्रगिरी डाँडाबाट आफ्नो राज्य गोर्खातर्फ लागे भन्ने बयान पृथ्वीनारायण शाहको उपदेशमा पाइन्छ।
नेपाल एकीकरणको प्रारम्भ बिन्दु चन्द्रगिरीबाटै सुरु भएको र त्यो इच्छा भालेश्वर महादेवले पुरा गरिदिएको जनविश्वास अहिलेसम्म पनि यस क्षेत्रमा रहिआएको छ।
नानीको ब्यागमा त के अरे ज्याकेटमा ब्याग पनि रहेछ।
ए सही रहेछ है, ज्याकेटमै ब्याग अट्याच्ड है।
तिम्रो नाम के हो सानो?
छानो बोलिनन्, मन परेन। अमृता आन्टी मन परेन। यहाँनिर यसरी बार लगाएको छ, भित्र जान पाइँदैन।
मैले आर्जेको मुलुक छोटा बडा सबै जातको साझा फुलबारी हो। मेरा साना दुसले आर्जाको मुलुक होइन, सबै जातको फुलबारी हो, सबैलाई चेतना भया।
श्री पाँच बडा महाराज धीराज पृथ्वीनारायण शाहदेव, जन्म विक्रम सम्वत 1779, गद्दी आरोहण विक्रम सम्वत 1799 र स्वर्गारोहण विक्रम सम्वत 1831।
न्यानिसा बिगार्ने भनेको घुस दिने र घुस यिन दुईको ता धनजीव गरी ल्याएको पनि पाप छैन, इरादाको महाशत्रु हुन्।
यहाँबाट यत्रो देखेपछि मान्छे लोभिँदैन त। पृथ्वीनारायण शाहले त्यसै यो चाहेको हो त यो ठाउँलाई आफ्नो बनाउनु। यस्तो पोखरी जस्तो यस्तो राम्रो ठाउँ छ त, अनि लोभ लाग्दैन त मान्छेहरूलाई? घर नभए पनि ठाउँ हेर्नु त, हेर्नु न कस्तो राम्रो।
जय शम्भु बाबा। गुड।
जय शम्भु।
नारायण तपाईँ समुद्र सतहभन्दा 2551 मिटर माथि हुनुहुन्छ। होइन, जुत्ता खोलेर माथि हात थोरै पखालिहालौँ होइन। सतीदेवीको निधार जस्तो ठाउँ पतन भएको ठाउँ यो निधार, जहाँबाट चाहिँ मतलब जहाँ दिमाग हुन्छ, मान्छेले जहाँबाट सोच्न सक्छ, जहाँ सबै भाग्य हुन्छ भन्छन्। पनि एकदम ठुलो महत्त्व बोकेको माता पार्वतीको भाल यो शरीरमा पतन भएको यो ठाउँमा, त्यही भएर यो ठाउँको नाम भालेश्वर महादेव भनेर भनियो। भाल भनेको चाहिँ निधार। अब दर्शन गर्छौँ मन्दिरभित्र गएर।
Oh, so sorry to hear.
Cherry सक्यो नि त।
Your favorite.
के खाने त, ट्राई गरिदिउँ यहाँको।
यस्तो यस्तो पाउँछ चन्द्रगिरीमा। केही बोल्न मन छ? बोल्न मन छ? खै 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 खै।
अनि एउटा पानी।
स्माइली पोट्याटो भन्दैछ तर म खाएको थिएन। अचार अलि राखिदिनु भएको हुन्छ नि।
हाल न अझै अझै अझै।
अझै हजुर, thank you.
बुढी के छ, मिठो छ? मलाई चाहिँ मिठो लाग्यो होइन,
धेरै होला नि त। अघि भोक लागेर त्यहाँ उठी उठी मोमो।
मोमो पनि खाएको मिठो लाग्यो। सबै ट्राई गरिदिउँ न भनेर।
जाडोमा आइसक्रिम पनि ल्याउनु भएको छ सरले। के के मन पर्यो? स्माइली पोट्याटो कस्तो लाग्यो?
स्माइली पोट्याटो पनि ठिक थियो, सबै ठिक थियो, राम्रो छ।
भेज मोमो भनेर चिनाउनलाई नि होला है, ग्रिनमा दिएको उहाँहरूले।
पालक हालेपछि त ग्रिन हुन्छ नि। नेक्स्ट डेस्टिनेसन चितलाङ
तपाईँहरू यदि चन्द्रगिरी घुम्न आउनु भएको छैन भने चाहिँ आउनु नै भन्छ है, सजेस्ट गर्छौँ है हामी। एकदमै राम्रो ठाउँ, अनि काठमाडौँबाट धेरै नजिक के, आउन सजिलो, 1 घन्टामा आइन्छ।
है।
रिजनेबल प्राइस, फ्यामिली आउँदा स्पेसली, अनि अब कपाल आउँदा रमाइलो।
मान्छे खानु मन लागेको बेला बोल्न मन लाग्दैन होइन, त्यही भएर म चाहिँ धेरै बोल्दिनँ।
म अस्तिको भ्लगमा एकजनाले अमिताले धेरै खाँदो रहेछ भन्नुभएको थियो, बताइदिनु।
भरे चाहिँ होइन रहेछ,
म ढिला खान्छु कि, मतलब बिस्तारै स्लो छ क्या खाने टेस्ट चाहिँ।
खाना मात्रै होइन। आचु चु। अब यो जाडोमा तपाईँ हेर्न सक्नुहुन्छ मैले लगाइरहेको लुगा, अमिताले लगाइरहेको लुगा। र अब हामी चिसो चिसो आइसक्रिम खाऊँ भन्नेमा छौँ। तिमी खान्छौ?
अब पनि
खान्छौ?
हाँस्नु मन लाग्यो।
चिसो छ।
आइसक्रिम खाँदै पानी हाल्ने, पानी तातो छ बरु।
अरूले धेरै खाएको हेऱ्यो भने फेरि पेट दुख्ला। But thank you for staying with us guys. अझै धेरै घुम्नु छ, रमाइलो गर्नु छ।
चिसो।
5 बजे सुनसान भइसक्यो अब। माथि फुड कोर्ट त्यो बस्ने ठाउँहरू अनि त्यहाँबाट भ्यू हेर्ने ठाउँहरू टन्नै छ। And if you wanna take some souvenirs to your loved ones, त्यहाँनिर बेकरी पनि छ। Please use the dustbin. दामी कुल देखेछ आज बुढीलाई। ओ नाइस चोइस, यो ज्याकेट कसको चोइस हो? आहा कस्तो राम्रो।
हुन त जाऊँ न तल पनि, तल त घुम्न जाउँ।
वाह, अरे यो त प्याराडाइसमा गइरहेको जस्तो लागिरहेछ यार। वाह, एउटा म्युजिक भिडियो खिच्नुपर्ने यार यो सिनमा। माया बस्यो है गाडा भएरै। वाह, आफ्नो बच्चा बच्चीलाई लिएर आएर खेलाउने ठाउँ पनि रहेछ। नाइस, कुल। आहा, मन पर्यो। यो सबै यो आर्टिफिसियल कार्पेट रहेछ होइन, घाँस जस्तो देखिने होइन, म्याट। It's nice. बच्चाहरूको लागि आहा खेल्ने कुरा। Wow, this is amazing. Nice training हो यो। Let's see if I can get through. Wow, did it. तर मेरो त दुईतिर हेलमेटले दिँदैन होला मलाई।
Oh no! मैले त
Yes, I crossed it. तर गाह्रो। Yes, I did it again.
Fast food center
Grocery shop पनि रहेछ होइन। ढिला भयो है, अहिले केबल कार चढ्नै छुट्यो भने त लास्ट तनाव हुन्छ। Okay, so bye Chandragiri.
Bye हाम्रो अडियन्सहरूलाई पनि।
हामी छिटै भेटौँला फेरि। ल ओके बाई। Then सबै आउनु होला चन्द्रगिरी घुम्नको लागि, रमाइलो छ होइन।
र आफ्नै अनलाइन हेरेर को को आउनुभयो त्यो ह्यासट्यागमा आफ्नै अनलाइन लेखिदिनु, हामी पनि हेर्छौँ।
अरे वाह।